शिक्षक सेवा आयोग माध्यमिक तहको पहिलो पेपरमा सोधिएका आइक्यूसँग सम्बन्धित प्रश्नहरू। 1 किलोग्रामको 3 भागको 3/4 बराबर कति ग्राम हुन्छ, एउटा क्वेसन सोधिएको थियो। अब यसलाई सोल्भ गर्नको लागि हामीले केही गर्नु पर्दैन। हामीलाई थाहा हुनुपर्छ कि 1 किलोग्राम बराबर कति ग्राम हुन्छ। त 1 केजी बराबर हामीलाई थाहा हुनुपर्ने हो 1000 ग्राम हुन्छ। अब यो क्वेसनलाई हामी सोल्भ गर्दाखेरि हामी केही गर्नु पर्दैन। 1/3 किलोग्राम भन्नुको अर्थ 1000 ग्राम गुणा 3/4 भन्ने छ। 4 भागको 3 भाग कति हुन्छ। अब यसलाई हामी काट्न सकिन्छ। यो 3ले 3 जान्छ र 4ले काट्दाखेरि 250। अब यो सबै भनेको ग्राममा भएकोले एन्सर पनि हाम्रो केमा आउँछ, ग्राममा आउँछ। त्यसो भए यसको राइट एन्सर 250 ग्राम। 250 ग्राम कुन अप्सनमा छ? अप्सन एमा। त्यसैले यसको right answer option A. Next question, यो भनेको म्याट्रिक्सको क्वेसन हो र यसलाई हामी म्याट्रिक्सको रूपमा मजाले हामी बनाउन सक्छौँ। अब क्वेसन तपाईँको यस्तो गरेर आएको थियो। अब यसमा रिलेसन हेर्ने हो र र कलमको है। कलमको रिलेसन खासै हेर्नुपर्ने हुन्छ र रको रिलेसन पनि हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, ए छ, सी छ र ई छ र अङ्कमा 2 छ, 4 छ, 6 छ है। त्यसैले अब यहाँ एबाट सीमा जाँदा अथवा सीबाट ईमा जाँदा +1 भन्दाखेरि यहाँ बिचमा बी छ, त्यसपछि सी छ, त्यसपछि डी छ अनि ई छ है। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, जीबाट आईमा गएको छ, यहाँ पनि +1 एच छ, त्यसपछि आई छ, त्यसपछि के हुन्छ, जे हुन्छ। यहाँ आउने सम्भावना के हुन सक्छ, यहाँ आउने सम्भावना तपाईँको के हुन सक्छ। यहाँ हेर्नुहोस् त, यम छ, त्यसपछि ड्यास छ, ओ छ, एन छ है, त्यसपछि पी अनि क्यू। भन्दाखेरि लेटरमा रको रिलेसन हेर्दाखेरि है के आउने सम्भावना देखिन्छ भने अर्को हेर्नुहोस् त, यहाँ जुन अङ्कको रिलेसन हेर्दाखेरि 2 र 3 5, 4 र 5 9। अब 6मा कति जोड्दा है, 6मा कति जोड्दा 14 हुन्छ है, अनि 6मा अथवा 14बाट 6 घटाउँदा कति आउँछ, 8 आउँछ। त्यसैले हाम्रो एन्सर के 8, अप्सन डी। अब अर्को क्वेसन है, मजाको क्वेसन छ। Two students appeared at an examination. One of them is secured 9 marks more than the others and his marks was 56% of the sum of their marks. The marks obtained by them are. अब भनिरहेछ एउटाले 56% ल्याएछ, मान्नुहोस् ए भन्ने व्यक्तिले 56% ल्याएछ है, हैन। त्यसो भए बीले कति ल्याउँछ त, 100% हुन्छ नि त है, हैन। One of them is 9 marks more than the others भन्दाखेरि एउटाले अर्कोसँग 9 मार्क्स बढी ल्याएको छ है। And his marks was 56%। यदि एले 9 मार्क्स बढी ल्याउँदाखेरि हैन उसको मार्क्स कति रहेछ, 56% रहेछ है। भने अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने है, अब यिनीहरूको जुन मार्क्स छ है, एउटाको मार्क्स 56% 56 छ भने बीको मार्क्स कति हुन्छ, अर्कोको मार्क्स 100बाट घटाइदिउँ न है, 44% छ।
अब दुइटैको डिफरेन्स कति आउँछ त्यो हामीले हेर्नुपर्ने हुन्छ। दुइटैको डिफरेन्स कति भयो? 56बाट 44 जाँदाखेरि 12%। यो जुन 12% जुन मार्क्स छ कति रहेछ? 9 मार्क्स रहेछ है। अब हामीले अब बुझ्नुपर्ने कुरा के रहेछ भने है, यदि 12% is equal to 9 हुन्छ भने हैन, 100% बराबर कति हुन्छ है? 1% is equal to 9 upon 12 अनि 100% is equal to 9 upon 12 into 100 गर्दाखेरि यो कति हुन्छ? 3ले जान्छ, यो 25ले जान्छ, यो 3 3 जान्छ, अनि कति आउँछ? 3 इन्टु 50 भनेको 25 भनेको 75 भन्दाखेरि टोटल 75 मार्क रहेछ है। अब यो 75 मार्क्स हुनको लागि हैन, दुईजनाको बिचको डिफरेन्स 9 हुनु पर्यो, 9 मार्क्स हुनु पर्यो र दुइटै जोड्दा 75 हुनु पर्यो है। भने कुन हुन्छ यसमा हेर्नुहोस् त, 75। अब यहाँ अप्सन हेर्दाखेरि कुन अप्सन हुन्छ जोड्दाखेरि? यो हुँदैन, यो हुँदैन, यो हुँदैन। अब यो दुइटै जोड्दाखेरि कति आइरहेछ? 75 आइरहेछ। घटाउँदाखेरि कति आउँछ? यहाँ घटाउँदाखेरि 9 आइरहेछ। हाम्रो कन्डिसन पुरा भयो, त्यसैले अप्सन सी एन्सर। यसरी गरेर हामी क्वेसनहरूलाई मजाले सोल्भ गर्न सक्छौँ है। आजलाई यति नै गरौँ। धन्यवाद।